अब बङ्गलादेशको गर्मीमा त्यस्तो गर्मीमा ब्रिड गराएको कुखुरा अहिले हाम्रो मुस्ताङसम्म पुगिसकेको छ चल्लाहरू। क्रमशः आधी जस्तो चाहिँ रेगुलर हाल्ने किसानहरू भइसक्नु भएको छ। उहाँहरूलाई चाहिँ हामीले टाइम टाइममा परामर्श दिएर कसरी गर्ने, के तरिकाले गर्ने, कुन दाना खुवाउने, के दाना खुवाउने, त्यो हिसाबले गरिरहेको छौँ। एउटा रोग प्रतिरोधक क्षमता चाहिँ यसको एकदमै हाइयर छ, तपाईँलाई एकदम रोग चाहिँ तपाईँलाई छँदै छैन। अब स्थानीय जात र यसमा चाहिँ हजुरलाई यो कुखुराहरू ओथारा बस्दैन, यसले रेगुलर अन्डा पार्छ। अहिले हामीले पहिलेदेखि पनि हामीले पुरानो भिडियोहरूमा पनि भन्दै आइरहेका छौँ। धेरै वर्ष विदेश बसेर आउनुभएको किसानहरूले पनि सर यसले चाहिँ मलाई अलिकति आश लाग्दो भयो, मैले पहिला धेरै स्थानीय जातको कुखुराहरू पनि पालेँ, त्यो गर्दाखेरि भएन। अब मेन यसको नाम चाहिँ सोनाली राख्नु भनेर भनेको चाहिँ हजुरलाई यो मेन भनेको सुरुमा ब्रिडिङ गराउँदाखेरि गोल्डन कलरको बच्चाहरू बढी निस्केको हुनाले यसको नाम चाहिँ सोनाली राखेको। म जहिले पनि साथीहरूलाई एउटै चिज भनिरहेको छु कि हामी केजीप्रति नजाउँ, कति जान्छ कति ठुलो हुन्छ, 3 केजी 4 केजीप्रति नजाउँ, हामीले कति दाना खाएर कति वेट आइरहेछ त्यसप्रति माथि जाउँ। बिएचएम गरिसकेपछि मैले होटल लाइनमा हजुरलाई 10 वर्षसम्म मैले रिजर्भेसन हेर्थेँ त्यहाँनिर।
आदरणीय दर्शकवृन्द नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुर्ख्यौली टिभीमा यहाँलाई स्वागत छ र साथमा छु म हजुरकै प्रस्तोता प्रकाश तामाङ। सदाझै आज पनि हामी कृषि पेसा सम्बन्धी कृषक दाजुभाइ दिदीबहिनीहरूको मनको दुःख सुख यी पौरखी हातहरूको कथा व्यथा सुनाउने क्रममा आज म काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका हनुमान चोकभन्दा ठ्याक्कै नजिकै रहेको ध्वासे चितुवा कृषि फार्ममा आइपुगेको छु र विगत लामो समयदेखि सोनाली कुखुरा पालन गर्दै आउनुभएको हाम्रो रोशन ढकाल सरसँग फेरि पनि हामी नयाँ कुराकानी लिएर आएको छौँ। र हजुरहरू यतिखेर हाम्रो भिडियो कुन ठाउँबाट, कुन गाउँबाट, कुन देशबाट, कुन प्रदेशबाट, स्वदेशबाट, विदेशबाट यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्न चाहिँ पक्कै पनि कन्जुसाइ नगरिदिनु होला। किनभनेदेखि हजुरहरूको एउटा कमेन्टले नै हामीलाई थप भिडियो बनाउन लागि थप ऊर्जा प्राप्त हुनेछ र हाम्रो भिडियो मनपर्छ भने पक्कै पनि सेयर गरेर सपोर्ट गरिदिनु होला, ताकि नयाँ गर्दै खोज्नुभएको कृषक दाजुभाइ दिदीबहिनी कृषक साथीहरूको लागि चाहिँ हाम्रो भिडियो केही सन्देश पुगोस् भन्दै ढिला नगरिकन म कार्यक्रमलाई अगाडि बढाइहाल्छु।
नमस्कार, म रोशन ढकाल, गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 काठमाडौँबाट। हाल अब हामीले चाहिँ अहिले सोनालीको प्यारेन्टहरू उत्पादन गरिरहेका छौँ। सोनालीको प्यारेन्ट भन्नाले पनि हामीसँग प्यारेन्ट स्टकहरू छ। अनि त्यसको बच्चाहरू हामीले अहिले प्रत्येक मङ्गलबार र हजुरलाई शनिबार निकालिरहेका छौँ। सङ्ख्याहरू हामीले अब अहिले बढाउँदै गएका छौँ। यसको रेस्पोन्स पनि कुखुराहरूको चल्लाहरूको माग पनि एकदमै राम्रो तरिकाले हाम्रो किसानहरू पनि एकदमै खुसी हुनुभएको छ अहिले। त्यसै गरी यो हामीले अहिले एडभान्स क्लासिक सोनालीलाई अब अहिले हामीसँग 7 ग्रुपमा यसरी डिभाइड गरेर हामीले माउहरू छुट्टै छुट्टै ठाउँमा राखेका छौँ। हामीले सबै छुट्टै छुट्टै ठाउँको माउहरू हो। अनि यसमा अहिले नातागोताहरू पनि कुनैसँग मिक्स छैन। चल्लाहरू हाम्रो सबै pure breed advance classic Sonali हो।
सर, अनि हामीसँग अहिले यो कुखुराहरू प्यारेन्टहरू कति छन् हजुर?
अहिले हामीसँग 5000 माछा छ टोटल। अहिले बच्चाहरू चाहिँ हजुरलाई अहिले 3000 उसको उत्पादन भइरहेछ। हामीसँग प्यारेन्ट स्टक भनेको हजुरलाई अब यो यङ यङ माउहरूको चाहिँ हामीले अहिले ब्रिडिङ हामीले बच्चाहरू तत्काल हालेको छैनौँ, अन्डाहरू ह्याचिङको लागि उनीहरूलाई अलिकति बेला भएको छैन। त्यसको चाहिँ हामीले अहिले 3000 माउबाट चाहिँ बच्चाहरू उत्पादन गरिरहेका छौँ अहिले तत्काल। अनि अहिले हाम्रो चाहिँ त्यही हजुरलाई त्यही 10,000देखि लिएर 12,000 अब डिमान्ड अनुसारले अहिले चाहिँ हाम्रो सोनालीबाट चाहिँ एकदमै राम्रो रेस्पोन्स आइरहेको छ। चल्लाहरूको लागि चाहिँ अब हामीले चाहिँ अग्रिम अर्डर नै गर्ने गरेका छौँ। अब 2 हप्ता 3 हप्ता अगाडिबाटै हुनुहुन्छ। अब हाम्रो के छ भन्दाखेरि हजुरलाई महिनामा हाम्रो क्रमशः आधी जस्तो चाहिँ रेगुलर हाल्ने किसानहरू भइसक्नु भएको छ। उहाँहरूलाई चाहिँ हामीले टाइम टाइममा परामर्श दिएर कसरी गर्ने, के तरिकाले गर्ने, कुन दाना खुवाउने, के दाना खुवाउने, त्यो हिसाबले गरिरहेका छौँ एउटा। अनि अर्को के छ भन्दाखेरि यो चाहिँ अब तपाईँलाई जस्तोसुकै गर्मी अनि चिसो जुनै पनि उसमा सुइटेबल हुने रहेछ यो कुखुरा, हामीले पाल्न सकिन्। अनि त्यसै गरी यो सोनाली भन्ने हजुरलाई यो ब्रिडको कुखुरा चाहिँ हजुरलाई जस्तोसुकै हावापानीमा पनि हामीले हुनेर होस् या अथवा खुल्ला छोडेर जस्तो तरिकाले पनि पाल्न सकियो। रोग प्रतिरोधक क्षमता चाहिँ यसको एकदमै हाइयर छ, तपाईँलाई एकदम रोग चाहिँ तपाईँलाई छँदै छैन। अब हाम्रो फार्महरूमा हजुरलाई धेरैजना हजुरहरूलाई हाम्रो किसान साथीहरू आउनुहुन्छ, हाम्रो फार्ममा आउनुहुन्छ, हामी मजाले कुखुराहरू देखाइदिन्छौँ, खोरभित्र छिराउँछौँ, त्यसको लागि केही समस्या छैन। तपाईँलाई कुखुराहरूमा रोगै छँदै छैन। त्यो तरिकाले हामीले जस्तोसुकै हावापानी पनि पाल्न सकियो।
जस्तो अहिले कति प्राय हाम्रो किसान साथीहरूले चाहिँ के पनि भन्नुहुन्छ भने सोनाली जातको कुखुरा चाहिँ हामीले फ्री रेन्ज टाइपले आफ्नो गाउँघरमा पाल्न कतिको सकिएला, कतिको चाहिँ नि राम्रो होला, अनि यसलाई दाना पानीहरू हामीले गाउँघरको जस्तै दिएर पाल्न कतिको सकेला भन्ने कुराहरू पनि प्रश्नहरू धेरै हुन्छ। यसको बारेमा पनि भनिदिनुहोस् न।
हजुर, त्यो पनि एकदम राम्रो प्रश्न हो। कस्तो भन्नाले अब हजुरलाई हामीले चल्ला हुर्काएपछि एक हप्ता 15 दिन जति उनीहरूलाई अलिकति न्यानो बनाएर तात्क्रम दिएर राख्नु चाहिँ पर्यो। सानो चल्लालाई, हरेक चिजको चल्लालाई पनि अलिकति तात्क्रम गरेर मेन्टेन गरेर चाहिँ राख्नु पर्यो। अनि त्यसपछि चाहिँ हजुरलाई के छ भने फर्दर चाहिँ हामीले एक महिना सक्छौँ भने हामीले पाएसम्म चाहिँ खासै धेरै दाना पनि खाँदैन। एक महिना जति चाहिँ हामीले फिडको दाना नै खुवाउने, ब्रोइलरको एकको खुवाउने, ब्रोइलरको जिरोको दाना र एकको दाना नै खुवाउने एक महिना जति। अनि त्यसपछि भनेको चाहिँ हामी फ्री रेन्जमा मजाले हाम्रो घर गाउँहरूमा जे जे पाउँछ एभाइलेबल त्यो चारो खुवाएर छोडेर पाल्ने भने अझ हामीले यो जुन मैले त अब अहिले यो चल्ला पठाएको धेरै ठाउँमा हेर्दाखेरि पनि उहाँले सर मेरो यस्तो भयो, यस्तो खालको कुखुरा भयो, ग्रोथहरू कस्तो हो के हो भनेर पठाउनुहुन्छ, एकदमै राम्रो ग्रोथ आइरहेको हुन्छ। अनि कुखुराहरू पनि मैले पठाएको होइन कि भने जस्तो अझ यिनीहरूको फ्री रेन्जमा हुँदाखेरि चाहिँ हजुरलाई पुच्छरहरू पनि एकदम राम्रो आउने। यिनीहरूको मेन भनेकै लुक्स हो। अब अहिले हामीले स्थानीय जातको कुखुराहरू र यो कुखुराहरूमा अब के भिन्नता छ भन्नुहुन्छ। अब स्थानीय जात र यसमा चाहिँ हजुरलाई यो कुखुराहरू ओथारा बस्दैन, यसले रेगुलर अन्डा पार्छ। अहिले हामीले पहिलेदेखि पनि हामीले पुरानो भिडियोहरूमा पनि भन्दै आइरहेका छौँ। अब यो भनेको यो चाहिँ एडभान्स क्लासिक ब्रिडको सोनाली। अब एडभान्स क्लासिक सोनाली ब्रिड भनेपछि हामीले मासु र अन्डा दुइटैको लागि मजाले आँखा चिम्लेर गर्न सकियो। जस्तो सुकै हावापानीमा हामीले हावापानी हेर्नु परेन। हामीले हाम्रो बजार व्यवस्थापनको लागि हामीले मासु र अन्डाको लागि अब काठमाडौँ भ्यालीमा हुनुहुन्छ भने चाहिँ म जस्तो सुकै सपोर्ट पनि गरिदिन्छु, किनभने मसँग धेरै कन्ट्याक्टमा अहिले मासु पसलदेखि लिएर कुखुराहरू उठाउनु पऱ्यो, सर मलाई सोनाली ब्रिडको कुखुराहरू चाहियो मासुलाई भन्नुहुन्छ होइन। मैले सबै यहाँ काठमाडौँभित्र लाने हाम्रो किसान साथीहरूसँग चाहिँ समन्वय गराइदिन्छु म उहाँहरूसँग। अनि त्योदेखि बाहेकमा पनि हजुरलाई अब यो पूर्व साइडको अब उहाँहरूले धेरै ठाउँमा हजुरलाई अब 1500, 2000, 2500, 3000 पोथीहरू पालिराख्नु भएको छ। अनि उहाँको अन्डाहरू पनि हामीले डाइरेक्टली डिलरसँग कन्ट्याक्ट गराएर हामीले काठमाडौँ नै कन्ट्याक्ट गराइदिएका छौँ। अहिले उहाँहरूले यता काठमाडौँ पनि पठाइराख्नु भएको छ, सक्नुहुन्छ भने उहाँहरूले बेच्नुहुन्छ उता। मैले चाहिँ जुनसुकै सबैजना साथीहरूलाई, हाम्रो किसान साथीहरूलाई चल्ला दिइसकिसकेपछिदेखिको लिएर हजुरलाई अब 4 महिनासम्ममा त्यसको बजार व्यवस्थापन गरुन्जेलसम्ममा चाहिँ म कम्युनिकेट गरेर बसिरहेको हुन्छु। अब बिचबिचमा उहाँहरूलाई के औषधि खुवाउनुपर्छ, कुखुराहरूलाई के समस्या भएको हुन्छ, अनि उसको सिम्टम्स हेरेर हामीले फर्दर के औषधि युज गर्ने के गर्ने भनेर चाहिँ त्यो मैले चाहिँ उहाँहरूसँग समन्वय गरिरहेको हुन्छु। हामीले वाट्सएप हुन्छ, हाम्रो सोसियल साइटमा वाट्सएप, भाइबरहरूमा उहाँहरूले फोटो पठाउनु भयो, के के सिम्टम्स छ, कस्तो छ भन्ने हिसाबले गरेपछि चाहिँ त्यो भयो। उहाँहरू एकदम राम्रो रेस्पोन्स आइरहेछ। उहाँहरू अब अहिले मेरो चल्लाहरूको चाहिँ हजुर के छ भन्दाखेरि महिनामा हजुरलाई मेरो 2 हप्ता चाहिँ हाम्रो रेगुलर हाल्ने किसानहरू हुनुहुन्छ, उहाँले रेगुलर हाल्ने अनि त्यसपछि बेच्दै जाने, अनि त्यो गरिराख्नु भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ चल्लाहरूको चाहिँ हाम्रो अब उत्पादन भनेको अब मेरो मात्रै सोनाली भयो एउटा। अब यो चाहिँ हामीले मसँग भएको चाहिँ एडभान्स क्लासिकको ब्रिड मसँग मात्रै भएको हुनाले चाहिँ के छ भन्दाखेरि अब हाम्रो चाहिँ महिनाको आदि जस्तो चल्लाहरू हाम्रो रेगुलर लाने किसानले लग्नु भएको हुनाले सोनालीको लागि चाहिँ हामीले अग्रिमै अर्डर गर्नु पर्यो। हाम्रो चल्लाहरू एकदमै स्वस्थ छन्, हाम्रो यही माउहरूको चल्लाहरू उत्पादन भइरहेछ। हामीले आफ्नै तरिकाले उनीहरूलाई फ्री तरिकाले एन्टिबायोटिक सेन्टिबायोटिक केही पनि युज नगरिकन नर्मल हिसाबमा हामीले माउहरू राखेका छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ बच्चाहरूमा मृत्युदर चाहिँ जिरो, निल छँदै छैन। त्यो एउटा भयो। अनि अर्को प्लस पोइन्ट भनेको चाहिँ के भयो भन्दाखेरि हजुरलाई यो मासुको लागि चाहिँ अब 3 महिनामै रेडी हुन्छ। अब सबै किसानहरूले पनि एकदमै राम्रो उहाँहरू खुसी हुनुभएको छ। धेरै वर्ष विदेश बसेर आउनुभएको किसानहरूले पनि सर यो चाहिँ यसले चाहिँ मलाई अलिकति आश लाग्दो भयो, मैले पहिला धेरै स्थानीय जातको कुखुराहरू पनि पालेँ, त्यो गर्दाखेरि भएन, हाम्रो 1 वर्ष पाल्नुपर्ने, 6 महिनापछि अन्डा दिने अनि 10वटा 15वटा अन्डा पारेर ओथारा बस्ने, त्यो हिसाबले होइन। हामीले अहिले भनेको चाहिँ अब हाम्रो गाउँहरूको कुखुरा त कामै छैन, हामीले बिजनेस हिसाबमा हामीले यसो घरको हिसाबमा पाल्छौँ, एक दुईवटा पाल्छौँ भने त्यो ठिक भयो। नभए चाहिँ हामीले बिजनेस हिसाबले हामीले चाहिँ कुन चाहिँ छरितो, कुन चाहिँ छिटो, कति दाना खाएर कति उत्पादन दिइरहेको छ, अनि कुनलाई हामीले बजारमा छिटो पठाउन सक्छौँ। अब हामीले स्थानीय जातको 6 महिना पालेर कुखुरा बेच्नु भन्दा त सोनाली त हजुरलाई 2 लट बजारमा व्यवस्थापन गर्न सकियो। त्यो हिसाबमा चाहिँ अब जाने हो भने त हामीले जुनै पनि छिटो छरितो जुन हुन्छ त्यसमा जानु पर्यो। अब रोग पनि कम लाग्ने यसमा एउटा त्यो भयो। अनि त्यो छ के छ भन्दाखेरि हामी पनि किसान, आफै किसान भएको हुनाले अब हामी बिचको सप्लायर पनि होइन, केही पनि होइन। हाम्रो मजाले कतिजना आउनुहुन्छ, हाम्रो अब 500 जना दिनको आइराख्नु भएको हुन्छ, फार्म भिजिटमा आइराख्नु भएको हुन्छ, सर राम्रो लाग्यो यो कुखुराहरू अनि यस्तो हुँदो रहेछ भालेहरू भन्नुहुन्छ होइन। अब यो लुक्स नै अब हजुरलाई यो अब यो हामीले अब 4 महिना 5 महिनाको भालेहरू हेर्नु पर्दा अब हजुरलाई यो झन् 1 वर्षको भालेहरू जस्तो देखिन्छ। अनि मासु पसलहरूको पनि मासु सर यस्तो एकदमै राम्रो छ, मासु एकदम मिठो छ एकटी कुखुरा गर्दाखेरि। अब यो हाम्रो स्थानीय जातको भन्दाखेरि पनि अब उस मासुको स्वाद पनि उस्तै, अन्डा पनि सेतो, त्यो कारणले गर्दाखेरि चाहिँ अब डिमान्ड राम्रो छ सर यसको भन्नुहुन्छ। अब अहिले मलाई काठमाडौँ भ्यालीभित्र त अब हजुरलाई यो भालेहरूसँग त अब सोनालीको त मैले उहाँहरूलाई किसानसँग कम्युनिकेट गराउँदाखेरि पनि मैले भाले दिनै सकेकै राखेकै छैन हजुरलाई। अब मासुको डिमान्ड एकदमै राम्रो, सबैले सोनाली सोनाली भन्नुहुन्छ। अब हजुरलाई अब यो हाम्रो भ्यालीभन्दा बाहेक नै बाहिरतिर नै बढी कुखुराहरू गइरहेछ।
अब यो हजुरले अघि भनिरहनु हुँदाखेरि हाम्रो चाहिँ काठमाडौँ भ्यालीभन्दा बाहिर चाहिँ चल्ला धेरै सप्लाई भइरहेछ भन्नुभयो होइन?
हजुर
यो बाहिर चल्ला लिएर जाँदाखेरि मृत्युदर कम गर्नको लागि जुन भन्नुभयो नि हजुरले, त्यसको लागि चाहिँ सुरुमा चल्ला लिएर गइसकेपछि त्यो चल्लालाई कसरी दाना दिने, पानी कतिको दिने, कसैले चाहिँ मिश्री पानी दिने पनि भन्ने कुराहरू पनि छन्, यो कसरी गर्नुपर्छ?
हजुर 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 हजुर
यो पनि यो भन्दाखेरि चाहिँ अलिकति किसान साथीहरूलाई चाहिँ अलिकति सहज हुन्थ्यो कि।
हजुर। सबैभन्दा राम्रो चाहिँ अब हामीले सकेसम्म चाहिँ हामीले चल्ला हजुरलाई खोरमा हामीले आइसक्ने बित्तिकै हाम्रो चल्ला भनेको हामीले एक दिन हालेको चल्ला कुनै 72 घन्टासम्म पनि ट्राभल पछि पुग्छ चल्लाहरू। अनि त्यो खण्डमा चाहिँ के गर्ने भन्दा हामीले एउटा जुन ठाउँमा उनीहरूले ब्रुडिङ गर्ने हो, तात्काल दिएर जुन ठाउँमा राखेको छौँ त्यो ठाउँमा चाहिँ सुरुमा चाहिँ हामीले खोल्ने बित्तिकै दाना दिनु भएन। हामीले आधी घन्टादेखि लिएर 1 घन्टा, न्यूनतम पनि आधी घन्टा, त्योदेखि लिएर 1 घन्टा जति चाहिँ हामीले सकेसम्म 1 लिटर पानी बराबर 20 ग्राम हामीले पाउने भ्याली हाल्ने। त्यो भ्याली पानी हालेर, भ्याली भन्नाले सक्खर पाउँछ हामीले, सक्खर त सायद जुनै पनि ठाउँमा पाउँछ होला, सक्खर पानी हालेर घोलेर 1 घन्टा जति चाहिँ त्यो दिइसकेपछि चाहिँ अनि दाना दिने, त्यसले चाहिँ थकान अलिकति कम गराउने रहेछ त्यो सक्खरले। अनि त्यो पानी सक्खर ठाउँमा हामीले ग्लुकोज दिँदाखेरि पनि इलेक्ट्रोलाइट दिँदा पनि भयो, त्यो दिने। अनि त्यसपछि चाहिँ दाना पानी दिने। त्यो खण्डमा हजुरले हाल्नुभयो, चल्लाहरूमा समस्या आयो, 3 दिनसम्म चाहिँ चल्ला म जतिवटा मरे पनि हजुरलाई म रिप्लेस गरिदिन्छु। अब अर्कोचोटि लाँदाखेरि चल्ला लिनुहुन्छ नि, चल्लै म उ गरिदिन्छु। त्यसको लागि चाहिँ मैले गर्दै पनि आइरहेको छु। तर चल्लाहरू कोही अहिलेसम्म मैले यो हरेक प्रत्येक भिडियोमा भनिराख्दा पनि कसैले पनि मलाई सर तपाईँहरूको चल्ला यति मऱ्यो, मेरो यस्तो भयो, खोरमा यतिको भयो, समस्या भयो, मेरो चल्ला रिप्लेस गरिदिनु पऱ्यो भनेर अहिलेसम्म कसैले भन्नु पनि भएको छैन। उहाँहरूले किसान साथीहरूले रेगुलर लगिराख्नु भएको छ। म चाहिँ हजुरहरूले मर्ने बित्तिकै मलाई भिडियो पठाइदिनुहोस्, तपाईँले जतिवटा पनि भिडियो पठाइदिनुहोस्, तपाईँहरू गाह्रो नमान्नुहोस्। दुई चारवटा चल्ला मर्ने बित्तिकै आफूले पैसा हालेर किनेको चिज भनेपछि आफूले जुन तरिकाले पैसा हालेर किनेको जुन गुणस्तरको चल्ला छ त्यो अनुसारले मऱ्यो भने त हजुरलाई अब त्यो घाटा लाग्छ। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई निर्धक्कसँगले भन्नुहुन्छ, भन्नुहोस् होइन, हामी कोही मिडिएटर होइन, हाम्रो आफ्नै उत्पादन हो। तपाईँहरूलाई समस्या भयो, यस्तो भयो, उस्तो भयो, तपाईँलाई जे भयो निर्धक्कसँगले भन्नुहोस्, हामी हजुरको जतिवटा चल्ला मऱ्यो पनि सबै रिप्लेस गरिदिन्छौँ। प्लस भनेको हामीले कुखुरा हालेदेखि लिएर अन्तिमसम्म सब हामीले सोसल साइडमा हामी कन्ट्याक्ट भइरहेका हुन्छौँ। केही समस्या आयो भने पनि हजुरलाई अब कन्सल्ट गर्नु पऱ्यो भने पनि डक्टरसँग कन्सल्ट गर्नु पऱ्यो भने हरेक चिजको हामीसँग सुविधा छ, त्यो पनि गराउँछौँ हामी।
सर, यो हजुरले भन्नुभयो जस्तै यसको चाहिँ अब क्याटेगोरीहरू अनुसार हुन्छ भन्नुभयो, खास यो क्याटेगोरी चाहिँ कसरी चाहिँ यसलाई विभाजन गरिएको छ अनि त्यो क्याटेगोरीको चाहिँ त्यो खास त्यसमा के के गुणहरू हुन्छ त्यसको बारेमा?
अब यो चाहिँ यस्तो भएको छ सर, कस्तो भन्नाले हामीले जुनै पनि ब्रिडिङको कुखुरा भनिसकेपछि चाहिँ हामीले कसैसँग ल्यायौँ, ल सर मलाई चल्ला दिनु म प्यारेन्ट बनाउँछु भनेर यसरी चाहिँ कुखुराको प्यारेन्ट कहिले पनि हुँदैन। किन भन्दाखेरि त्यो हजुरले ल्याएको चल्ला अब मैसँग पनि मैले प्रष्ट, मैले सधैँ हजुरलाई मैले हरेक भिडियोबाट प्रष्ट गराइराखेको छु, हरेक चिज बुझेर गर्नुहोस्। चल्ला ल्याएर अर्काकोबाट ल्याएर चल्ला ल्याएर मैसँग पनि लगेर हजुरहरूले लु म प्यारेन्ट बनाउँछु यसको बच्चा उत्पादन गर्छु भनेर कहिले पनि हुँदैन। त्यो हुन त हुन्छ, चल्लाहरू बच्ला ठिकै होला, तर जुन मैले दिने जुन क्वालिटीको जुन हजुरलाई चल्लाहरूको जुन ग्रेडिङ छ, जुन ग्रेडको चल्लाहरू छ, यो भनेको चाहिँ हाम्रो भनेको चाहिँ प्यारेन्ट हो। प्यारेन्ट भनेको चाहिँ कस्तो भन्नाले जुन हामीले यो फर्स्ट पेडिग्री तपाईँलाई जुन मेन माउहरूबाटै बच्चाको लागि नै निकाल्ने भनेको माउहरू हो। त्यो चाहिँ के छ भन्दाखेरि यो नातागोता कुनैसँग पनि पर्दैन। हामीले जति माउ राखेका छौँ यो भालेहरू छुट्टै बाबुआमाको हो, आमाहरू छुट्टै बाबुआमाको, सोनाली चाहिँ जात एउटै भयो, त्यो भयो। अनि त्यसमा चाहिँ के छ भन्दाखेरि यो 4 क्लासमा डिभाइड छन् सोनालीहरू। एउटा चाहिँ हजुरलाई एडभान्स क्लासिक, अनि अर्को चाहिँ क्लासिक सोनाली, एउटा हजुरलाई, अनि अर्को चाहिँ स्याम्पल सोनाली। अनि त्यो के छ भन्दाखेरि अब यो चारवटा मध्ये सबैभन्दा राम्रो पर्फर्मेन्स दिने नै सोनाली हामीसँगै भएको हो, यो एडभान्स क्लासिक भन्ने ब्रिड। यो गोल्डन कलरमा आउँछ भालेहरू। अब मेन यसको नाम चाहिँ सोनाली राख्नु भनेर भनेको चाहिँ हजुरलाई यो मेन भनेको सुरुमा ब्रिडिङ गराउँदाखेरि गोल्डन कलरको बच्चाहरू बढी निस्केको हुनाले यसको नाम चाहिँ सोनाली राखेको हो। अब यसको उत्पत्ति भन्नुपर्दा त हजुरलाई अब यो बङ्गलादेशी ब्रिड हो। अब बङ्गलादेशको गर्मीमा त्यस्तो गर्मीमा ब्रिड गराएको कुखुरा अहिले हाम्रो मुस्ताङसम्म पुगिसकेको छ चल्लाहरू। चिसो पनि अब यिनीहरू हिउँमा छोड्दाखेरि पनि केही पनि फरक नपर्ने खालको कुखुराहरू भयो। अब हामीले फर्दर भनेको यो हाम्रो अब चिसो ठाउँमा पनि कस्तो तरिकाले हुर्काउँछौँ फर्दर फर्दर भिडियोमा हामीहरू हजुरलाई अब यथावत गराउनेछौँ। हजुरलाई अब के समस्या भयो के भयो, चल्लाहरूको लागि अर्डर लिनु पर्यो गर्नु पर्यो भने निर्धक्कसँग फार्ममा आउन सक्नुहुन्छ, हेरेर हाम्रो हेचरीमा पनि आउन सक्नुहुन्छ। हाम्रो हेचरी चाहिँ हजुरलाई वनस्थलीमा छ, ढुङ्गेधारा अगाडि। फार्ममा आउनुहुन्छ भने चाहिँ हाम्रो गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 मा पर्छ, काठमाडौँमै हो।
एउटा सोनाली कुखुरा सानो चल्लादेखि एक दिने चल्लादेखि जुन अन्डा दिने समयसम्म कतिको दाना खान्छ अनि एउटा सोनालीले कति जति अन्डा पार्छ हजुर?
अब यसले चाहिँ यस्तो, अब यसको यथार्थ भन्नुपर्दा हजुरलाई यो एडभान्स क्लासिक ब्रिड चाहिँ हजुरलाई अन्डा र मासु दुइटैको लागि यो ब्रिड गराएको कुखुरा हो। त्यो कारणले गर्दाखेरि हामीहरू यसले अन्डा चाहिँ हजुरलाई 250 भन्दा माथि नै अन्डा दिइरहेको छ। अहिले हामीसँग भएको हजुरलाई 14 महिना अन्डै पारेको 14 महिना भएको माउहरूको पनि 75% अन्डा दिइरहेको छ। अब यसले भनेको अब यो हामीले राख्ने भनेको 1 महिनादेखि 1.5 महिना जति राख्छौँ, अनि त्यसपछि भनेको चाहिँ बजार व्यवस्थामा पठाइदिने हो। किन भन्दाखेरि 15 महिनाभन्दा पछि हामीले ब्रिड गराएर यसको बच्चाहरू उत्पादन गर्दैनौँ, किनभने बच्चाहरूमा समस्या आउँछ। अब यसको भनेको चाहिँ अब हामीले फर्दर भनेको त्यही अब 1 महिना जति बच्चा उत्पादन गर्ने हो, त्यसपछि भनेको चाहिँ हाम्रो अरू नयाँ माउहरूको पनि अब अन्डा सेटअप गर्ने बेला भइसकेको छ, किनभने उनीहरू अब परिपक्व भइसकेपछि हामीले अन्डा सेटअप गर्छौँ। अनि यसले चाहिँ के छ भन्दाखेरि दानाको खपत चाहिँ भन्नुपर्दा हामीले अन्डा दिने टाइमिङमा जुन अन्डा दिने पिरियडमा यसले चाहिँ हाम्रो 90 ग्राममा अन्डा 90 ग्राम दाना खाएर यसले अन्डा दिन्छ। त्योभन्दा फर्दर बढी हाल्दाखेरि पनि यिनीहरूले वेस्टेज गरिदिने हो, त्योभन्दा बढी खाँदैन दाना। अनि अब अरू सप्लिमेन्टहरू चाहिँ हामीले केही पनि, किन ब्रिडिङ कुखुरा हो, ब्रिडिङ कुखुराको लागि चाहिँ हामीले यसको अब अलिकति के अरे उत्पादन भाले र पोथीको उत्पादन अलिकति राम्रो, बच्चाहरू राम्रो उत्पादनको लागि चाहिँ हामीले भिटामिन ई सेलेनियमहरू फर्दर युज गरिरहेको छौँ। जुकाको दबाईहरू मन्थली डिवार्मिङ गरेर दिने हो। अनि भ्याक्सिनहरू टाइम टाइममा अपडेट गर्नुपर्छ, माउहरूलाई चाहिँ सबै भ्याक्सिन अपडेट गरेर राख्नुपर्छ, किनभने बच्चाहरूको गुणस्तर निकाल्नुपर्छ। त्यो कारणले गर्दाखेरि पनि भालेहरू चाहिँ हजुरलाई त्यो 3 महिनामा रेडी हुन्छ। यिनीहरू 3 महिनामा हजुरलाई 3 केजी दाना खाएर 1300-1400 वेट आइरहेको छ।
हजुरको यो कसैले चाहिँ भाले पाल्ने भन्छन्, कसैले पोथी मात्र चाहे मलाई पनि भन्ने चाहिँ सुनिन्छ, हामी सुन्छौँ हामी, होइन हजुर?
हजुर हजुर।
खास यो भाले र पोथीमा भिन्नता के छ, के पाल्दाखेरि फाइदा होला हजुरको अनुभवमा?
अब यस्तो छ, अब हामीले स्थानीय जातको अरू कुखुराहरू चाहिँ हामीले अब त्यसको चाहिँ हजुरहरूले भालेपोथी छुट्याएर दिनुहुन्छ, किन भन्दा स्थानीय जातको कुखुराहरूले चाहिँ अन्डाको लागि, अन्डा प्रयोजनको लागि हामीले पाल्न मिलेन। अब एउटा भाले भाले उनीहरू मासुको लागि मात्रै पाल्न मिल्दाखेरि चाहिँ हामीले पोथी पालेर खासै फाइदा छैन। त्यो कारणले गर्दाखेरि यसको ट्रेन्ड नै चलेको छ अहिले भाले भाले लिने। हजुरलाई अब 80% देखि 90% भाले हुन्छ, उहाँ एक दिनको प्राविधिकहरूले छुट्याउनुहुन्छ। अनि हामीले चाहिँ यो अब ड्युल पर्पजको लागि गरेको, अब अहिले लेयर्स जति कम्पिटिसनमा अन्डा पार्ने, अनि प्लस भनेको अब त्यसलाई हजुरलाई लास्टमा अब मासुमा पनि पठाउन सकियो, मासुको लागि पनि एकदमै चाँडो हुने भएको हुनाले अहिले हामीले भालेपोथी चाहिँ यसको सोनालीको चाहिँ छुट्याउँदैनौँ, सबै मिक्समा चल्लाहरू। कतिजना साथीहरूले सोध्नुहुन्छ, सर मलाई भाले भाले चाहियो, मलाई पोथी पोथी चाहियो भन्नुहुन्छ। अब हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि पोथी पोथी लिने पनि सर मिक्समै लानुहोस् हजुरलाई। अब हामीले कस्टमरहरूलाई चाहिँ हजुरलाई हामीले पोथी लिन आउनुहरूलाई पनि मिक्समै पठाउँछौँ, भाले लिन आउनेहरूलाई पनि उहाँहरूले मिक्समै लगिराख्नु भएको छ। मलाई चाहिँ त्यसो गरेर एकदम कमै मात्राबाट फोन आउँछ भाले भाले भनेर, नभए सन्तुष्टि नै हुनुहुन्छ उहाँहरू मिक्स भनेर। अब मिक्स भनेर हजुरलाई पोथी बढी आउने भाले कम आउने होइन। हाम्रो चाहिँ भनेको माउले अब जो ह्याचिङ गर्दाखेरि जस्तो निस्क्यो हामीले गुणस्तर मात्रै हेर्छौँ। हामीले छुट्याउने भनेको एउटा गुणस्तर हो, ग्रेडिङ गर्छौँ चल्लाहरू, लुते चल्लाहरू फालिदिने हो, त्यो किसानसँग पठाउँदैनौँ, किनभने त्यसले अब दाना खाएर त्यसले राम्रो रिभ्यू नै दिँदैन, त्यो पछि तपाईँलाई त्यसको त्यो उत्पादन नै राम्रो हुँदैन, उत्पादन क्षमता त्यही कारणले हुँदैन। हामीले चल्लाहरू सबै कलिङ गर्छौँ, एक दिनको भ्याक्सिन लगाएर पठाउँछौँ।
सर यो अब व्यावसायिक रूपमा यो सोनाली कुखुरा पालन गरिरहँदाखेरि यसको बजार व्यवस्थापन कसरी गर्ने, कतिजनाले भन्नुहुन्छ बजार व्यवस्थापनको चाहिँ अलिकति असहज छ भन्नुहुन्छ, बजार व्यवस्थापन गर्नलाई कसरी गर्दा चाहिँ राम्रो होला, त्यसको प्रक्रिया के छ हजुरको अनुभवमा?
अब बजार व्यवस्थापन अहिले अब यो नेपालको परिप्रेक्ष्य हजुरले हेर्दाखेरि खासै अब मासुको लागि बेच्नलाई केही समस्या छैन। अब ब्रोइलरको भाउ पनि हजुरलाई दिन प्रतिदिन तलमाथि भइरहेको छ होइन। हामीले एकदम कम लागतमा अहिले उत्पादन गर्न सक्ने भनेकै यो हजुरलाई सोनाली जातको कुखुरा हो। कति साथीहरूले भन्नुहुन्छ कति केजीको हुन्छ, हामी अनि म जहिले पनि साथीहरूलाई एउटै चिज भनिरहेको छु कि हामी केजीप्रति नजाउँ, कति जान्छ कति ठुलो हुन्छ 3 केजी 4 केजीप्रति नजाउँ, हामीले कति दाना खाएर कति वेट आइरहेछ त्यसप्रति माथि जाउँ। किन भन्दा जब हजुरलाई 1 केजी 1.5 केजीदेखि लिएर 2 केजीसम्मको कुखुरा हामीले बजार व्यवस्थापन गर्न गाह्रो नै छैन भने हामी धेरै वेटसँग किन लाग्ने? जब बजार व्यवस्थापन गर्दाखेरि चाहिँ हामीलाई धेरै वेट गरेको कुखुरा खोजेर हाम्रो 3 महिनामा 1.5 केजीको कुखुराहरू हुन्छ, बजार व्यवस्थापन गर्ने अनि त्यसपछि बजारमा पठाएर फेरि अर्को लट हाल्ने, त्यही अनुसार जाने।
सर यो हजुरको कति क्षेत्रफल छ अहिले यो कुखुरा पालन गर्ने गर्दा?
अहिले चाहिँ हाम्रो 7.5 रोपनीमा छ।
हजुर,
अनि अहिले 7.5 रोपनीमा चाहिँ हामीले सबै ब्लक वाइजले छुट्टै छुट्टै देखिहाल्नुभयो, यो सबै छुट्टै छुट्टै प्यारेन्टहरू राखेका छौँ। अनि अरू हामीसँग चल्लाहरू पनि छ, भर्खर ल्याएको चल्लाहरू पनि छ।
यो हजुरले यति क्षेत्रफलमा यसरी कुखुरा पालन गरिरहँदाखेरि जस्तो जो कोहीले पनि सिक्ने क्रममा कसैले चाहिँ 100वटा कुखुरा पालन गर्छु भन्दाखेरि त्यो कुखुरा पालनलाई कति जति क्षेत्रफल चाहिएला खोर बनाउन लागि?
क्षेत्रफलको लागि हजुरलाई चाहिँ के छ भन्दाखेरि एउटा कुखुरा बराबर तपाईँलाई 1.6 को हिसाबले गर्दा पनि भयो सोनाली ब्रिडको लागि चाहिँ। त्यो छैन भने अब हजुरले अलिकति राम्रो, अब गर्मी हुन्छ, टेम्परेचर अलिकति फ्लक्चुएट भइरहेको छ भनेपछि चाहिँ हजुरले 2 स्क्वायर फिट दिँदाखेरि चाहिँ धेरै राम्रो। अब जस्तै भनेपछि अब हजुरले 1000 स्क्वायर फिटमा हजुरलाई 500देखि लिएर 600 कुखुरा राम्रोसँग पाल्न सकियो।
यो कुखुरा पालन गर्नको लागि अलि राम्रै खालको खोर बनाउनु पर्ने हो कि साधारण तरिकाको खोरले पनि चल्ने हो कि के छ सर यो?
अब यस्तो छ हजुरलाई, अब कुखुरा खोर भन्नुपर्दा अब हामीले कुखुराको अब खोर अलिकति सफा राख्नलाई अनि हजुरलाई अलिकति हावा फ्लो अप हुने चाहिँ पूर्व पश्चिमको दिशासँग गऱ्यौँ भने त धेरै राम्रो हो। तर अब ठाउँ अनुसारको अब सबैको त्यो हिसाबको हुँदैन। अब हामीले खोर बनाउँदाखेरि चाहिँ पूर्व पश्चिम मुढा राखेर हजुरलाई खोरको चौडाइ चाहिँ 20 देखि 25 अनि लम्बाइ चाहिँ हामीले जति लामो गए पनि केही पनि फरक पर्दैन एउटा। अनि हामीले हावा खेल्ने ठाउँ चाहिँ हुनु पऱ्यो एउटा, त्यो चाहिँ राम्रो हो। फ्री रेन्ज भयो भने त हामीले राति थुन्नको लागि मात्रै भने त हावा फ्लो अप गर्नु त्यस्तो साह्रो चाहिएन। खुल्ला छोड्नुहुन्छ भने त्यो भयो, नभए केज स्टाइलले गर्नुहुन्छ भने चाहिँ पूर्व पश्चिम खोर फर्काएर हजुरले अलि हावा फ्लो अप हुने ठाउँ गऱ्यो भने चाहिँ सबैभन्दा बेस्ट चाहिँ त्यो हुन्छ।
यो यसरी दाना दिएर पालिरहँदाखेरि एकजना हाम्रो किसान साथीले प्रश्न गर्नुभएको थियो, दाना चाहिँ कति समय दिने, पानी कति समय दिने भन्ने कुरा गर्नुभएको थियो, यो कसरी गर्नुपर्छ होला यो?
हजुर, अब हामीले हजुरलाई यो 3 हप्तासम्म चाहिँ यिनीहरूलाई रेगुलर कन्टिन्यू नै दाना पानी दिन्छौँ, किनभने धेरै पनि खाएको हुँदैन, ग्रोथ पनि राम्रो आउँछ। त्यो टाइमिङ भनेको अब एकदमै ग्रोथ तपाईँको बडी वेट अनुसारले धेरै राम्रो ग्रोथ लिने टाइमिङ भयो त्यो। 3 हप्तापछि चाहिँ हामीले यिनीहरूलाई 3 टाइमको हिसाबले चारो पानी दिँदाखेरि 3 टाइम चाहिँ हामीले अगाउने हिसाबले दिन्छ। अब हामीले फर्दर चाहिँ हजुरलाई कति दिने चारो के दिने भनेर भन्नुहुन्छ भने चाहिँ मसँग समन्वय गर्नुभयो भने हजुरहरूलाई म सबै डिटेल्स कति खाने म सबै सेड्युलहरू पठाइदिन्छु हजुरलाई। भ्याक्सिनहरूदेखि लिएर कतिजना साथीहरू सोध्नुहुन्छ हाम्रो सर भ्याक्सिन के दिने कसो दिने फर्दर कुखुरालाई यताउति कुरा गर्नुहुन्छ। अब त्यसको लागि चाहिँ समन्वय गरेर म सबै हजुर उहाँहरूलाई चल्ला हालेदेखि लिएर बेच्ने बेलासम्मको चाहिँ म उहाँहरूलाई सबै डिटेल्स दिन सक्छु उहाँहरूलाई।
अघि हजुरले भन्नुभएको जस्तै जस्तो अन्डाको कुरामा तपाईँले भन्नुभयो लगभग कति 75% भन्नुभयो होइन?
अलिक बुढो माउले जस्तै भने 80%को माथिको चल्ला चाहिँ अन्डा चाहिँ हजुरलाई 80%को माथिले नै दिन्छ, एराउन्ड 80%को हिसाबले दिन्छ। तर बुढो भइसकेको माउ हाम्रो अब बेच्ने बेला भइसकेको माउले पनि हजुरलाई त्यही 75%को हिसाबले अन्डा दिइरहेको छ अहिले।
कति प्राय हाम्रो वैदेशिक रोजगारमा बस्नुहुने युवा साथीहरू जो कोही चाहिँ देशमा फर्केर केही गर्छु, यसरी नै कुखुरा पालन गर्छु भन्ने सोच बनाउनु भएको हाम्रो युवा साथीहरूलाई चाहिँ हजुरको के छ सन्देश? यसरी कुखुरा पालन गरेर आत्मनिर्भर हुन कतिको सकिएला, आम्दानी कतिको होला, के छ हजुर?
अब मैले उहाँहरूलाई सजेसन दिनु पर्दाखेरि त जसले पनि आफ्नो चिज आफै राम्रो भन्छ होइन, हजुरलाई त्यो हिसाबले पनि होइन अलिकति स्टडी गर्नुहोस्, थोरै अध्ययन गर्नुहोस्, कुन तरिकाले खोर व्यवस्थापन गर्ने, के जारो खुवाउने, त्यत्तिकै अन्दाजो भएर नहाल्नुहोस् होइन। अहिले कतिजना धेरै साथीहरू मित्रहरू हुनुहुन्छ मसँग अब सोसियल साइटहरूबाट कन्ट्याक्ट गरेर उहाँहरू बाहिरै हुनुहुन्छ तर उहाँहरूले यहाँनिर फार्महरू मजाले सञ्चालन गरिराख्नु भएको छ, उहाँहरूलाई मैले धेरै सपोर्ट गरेको छु। अनि फर्दर भनेको उहाँहरूले अब मसँग कम्युनिकेट गरेर 1 वर्षदेखि उहाँहरूले कुखुरा पालन गरिराख्नु भएको छ। उहाँहरू चाहिँ विदेशमा हुनुहुन्छ तर उहाँहरू एकदमै सेटिस्फाइड हुनुहुन्छ। उहाँहरू यहाँ आएर अब अहिले नयाँ नयाँ किसानहरू आउनुभयो भने म उहाँहरूसँग कम्युनिकेट गराएर दोहोरो कुरा गराइदिन पनि सक्छु। उहाँहरूको पोजिटिभ रेस्पोन्स छ, त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरू यहाँ अब नेपालमा आएर फर्दर अब सर अब अलिकति लार्ज स्केलमा गर्नु पर्यो भनिराख्नु भएको छ। उहाँहरू सबैजना अहिले मसँग जोसँग जोडिनु भएको छ किसानहरू एकदमै सेटिस्फाइड हुनुहुन्छ उहाँहरू। किन भन्दाखेरि सोनाली नेपालको हजुरलाई यो अब अहिले हाम्रो नेपालमा चाहिँ अहिलेको तत्कालको हजुरलाई सिचुएसन हेर्नु पर्दाखेरि चाहिँ यो एग्रिकल्चर पेसामा छिर्नुभन्दा अगाडि चाहिँ अलिकति सोच विचार गरेर छिर्नु होला। सबैजनाले आफ्नो चिज कसैले पनि नराम्रो भन्दैन, त्यो चाहिँ विचार गर्नु होला। सोसियल साइटको थ्रुबाटै थाहा पाएर पनि हरेक चिज मेरै चिज राम्रो भनेर चाहिँ कहिले पनि अध्ययन गर्नुहोस्, फार्ममा आउनुहोस्, भिजिट गर्नुहोस्, सबै चिज ज्ञान राख्नुहोस् होइन, कम्युनिकेट गर्नुहोस् हरेक चिजमा। अनि त्यसपछि फर्दर कस्तो तरिकाले गर्न सकिन्छ अनि त्यो हिसाबले लाग्नुहोस्। अब हाम्रो अब काठमाडौँ अब मैले हजुरलाई इन्फर्मेसन दिनु पर्दाखेरि चाहिँ अब अहिले जति ठाउँमा हाम्रो किसानहरू मित्रहरू हामी जोडिएर जुन काममा लागिरहेको छौँ उहाँहरू एकदमै सेटिस्फाइड हुनुहुन्छ। किन भन्दा अब अहिले भनेको चाहिँ यो एडभान्स क्लासिक सोनाली भनेको चाहिँ अहिले नेपालमा भएको सबैभन्दा लेटेस्ट ब्रिडको कुखुरा हो। त्यो कारणले गर्दाखेरि नेपालको परिप्रेक्ष्य अनुसारले हामीले अहिले यो कुखुराहरूलाई सुधार गर्दै अलिकति राम्रो तरिकाले गर्न सक्यो। किनभने कुखुराको अन्डा र मासु नजाने त सायद ठाउँ नै हुँदैन। त्यो कारणले गर्दाखेरि अब यसलाई चाहिँ राम्रोसँगले गर्न सकिन्छ। अब पहिला थोरै गरेर थोरै अब बाहिर हुने साथीहरूलाई पनि थोरै हालेर सुरुमा थोरै हाल्नुहोस्, उ गर्नुहोस्, अनि त्यसपछि मात्रै बढाउँदै जानुहोस् यसलाई। एकैचोटि आएर एकैचोटि गएर म धेरै गर्छु भन्ने हिसाबले पनि भएन, किनभने उ गर्नु पर्यो।
चल्ला गुणस्तरको हुने बित्तिकै हजुरलाई मेन भनेको खर्च भनेको दाना पानीमा हो। सुरुमा हामीले जहिले पनि सोच्दाखेरि कुखुराको चल्लामा पैसा धेरै लाग्यो सस्तो भनेर चाहिँ नसोच्नुहोस् होइन। अब मेन भनेको गुणस्तर अनुसारको चिज चाहिँ तपाईँहरूले यो एडभान्स क्लासिक सोनालीबाट मबाट चाहिँ मजाले पाउनुहुन्छ हजुरले। मेन भनेको चाहिँ हामीले गुणस्तरको चल्ला हुने बित्तिकै यसको उत्पादन हाम्रो लास्टसम्म राम्रो हुन्छ भन्ने सोच्नुहोस्। मेन भनेको चाहिँ हामीले यसको दानाको लागि चाहिँ मेन भनेको हामीले अलिकति चल्नुपर्ने भनेको यसको दाना भयो। हामीले दाना चाहिँ कसरी कस्ट कम्ती गर्न सकिन्छ। अब यसले भनेको त अरू कुखुरा हेरिकन त धेरै कम खान्छ दाना, त्यो हिसाबले गर्दाखेरि हामीले यसलाई चाहिँ राम्रो हिसाबले पाल्न सकिन्छ।
सर, यो अहिले यो सोनाली कुखुरा हेर्दाखेरि र लोकल कुखुरा हेर्दाखेरि उस्तै उस्तै देखिन्छ होइन हजुर? यो सोनाली कुखुरालाई कसरी चिन्ने के छ हजुर, यो यसको साइन के छ कि?
अब यसको साइन भनेको चाहिँ हजुरलाई सानो बच्चाहरूमा तपाईँलाई एक हप्ता क्रस हुने बित्तिकैदेखि लिएर यिनीहरूको पुच्छर उठ्न थाल्छ हजुरलाई, पुच्छर लामो पुच्छर उठ्न थाल्छ। अनि हाम्रो यो मासु पसलमा हाम्रो बिक्री गर्ने साथीहरूले पनि के सोध्नुहुन्छ भन्दाखेरि तपाईँको भाले चाहिँ यो अब सोनाली भन्ने चिजको उहाँहरूलाई पनि धेरै ज्ञान हुँदैन। उहाँहरूले झट्ट हेर्दाखेरि चाहिँ सर तपाईँको कुखुरा चाहिँ धेरै चिप्या रहेछ, यो चाहिँ एक वर्षमा अब छडी हजुरलाई अब 4 महिना 5 महिनामा त धेरै लामो त झन्डै धेरै लामो लामो छडी आइसकेको हुन्छ यिनीहरूको। अनि त्यो कारणले गर्दाखेरि चाहिँ के भन्नु तपाईँको भाले त झन्डै एक वर्षको हुन लागिसकेको रहेछ, तर अलिकति ठुलो चाहिँ नभएको है भनेर भन्नुहुन्छ। अब उहाँहरूले 3 महिनाको कुखुरा हुन चाहिँ 3 महिनाको कुखुरा सानो हुन्छ, तर उहाँहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि होइन यो एक वर्षको भाले किन नबढेको होला भन्नुहुन्छ। तर यथार्थमा हामीले त्यो तरिकाले अब लुक्स हेर्नु पर्दाखेरि चाहिँ झन्डै एक वर्ष जस्तो देखिन्छ 3 महिनाको भाले। अनि त्यो कारणले गर्दाखेरि हामीले बजार व्यवस्थापन गर्दा चाहिँ एकदमै सजिलो। अनि वेट पनि हजुरले ल मैले भनेअनुसारले हजुरलाई 3 केजी दाना खाँदाखेरि हाम्रो 1300-1400 ग्राम मजाले वेट आइरहेछ। अब कति साथीहरूले चाहिँ मलाई भिडियो पठाउनुहुन्छ, सर मेरो आज 70 दिनको भयो, मेरो 75 दिनको भयो, मेरो 80 दिनको भयो। उहाँहरूको वेटहरू सुन्दाखेरि अब यो अब मैले एभरेजमा चाहिँ त्यो भनेको त्योभन्दा राम्रो पनि अलि अगाडि टाइममा पनि निकाल्नु भएको छ साथीहरूले। अब यो हावापानीको हिसाबले पनि होला हुन त, अब गर्मी चिसो ठाउँ हेरी हेरिकन।
यो सोनाली कुखुराको अन्डा अरूभन्दा अलिक फरक छ कि के छ हजुर?
सोनाली कुखुराको अन्डा त हजुरलाई एकदमै यो अरू हाम्रो स्थानीय जातको कुखुराहरू भन्दा पनि स्वादको लागि भन्नुपर्दा झन् उस्तै उस्तै छ। अब तपाईँलाई यो यसको जुन पहेँलो भएको जुन यसको रानहरू पनि एकदमै रातो छ तपाईँलाई। यसको डिमान्ड पनि हजुरलाई अब यहाँ भन्नुपर्दा त कुखुराको त एकदमै राम्रो डिमान्ड छ। प्योर लोकल कुखुराको हाम्रो साखिनेको हाम्रो गाउँघरको प्योर लोकल कुखुराको हिसाबले नै जाने भयो अन्डा पनि। अन्डा सेतो छ, त्यो कारणले गर्दाखेरि बजारमा अब सेतो अन्डा भनेपछि हाम्रो गाउँघरको प्योर लोकल कुखुराको अन्डा भयो। त्यो कारणले गर्दाखेरि बजार व्यवस्थापन गर्दाखेरि अन्डाको लागि चाहिँ निर्धक्कसँगले हजुरले अन्डाको हिसाबले पाल्नु पर्दा केही समस्या छैन यसमा।
यो भाले पोथी पालिरहँदाखेरि कति महिनासम्म कति वर्षसम्म चाहिँ यसले अन्डा दिइरहन्छ? यो छिपिसकेपछि कतिखेर चाहिँ यो कुखुराहरू फेर्नुपर्ने होला, के छ हजुर यो?
अब मैले पहिलाको भिडियोमा पनि के भन्दै आएको थिएँ भन्दाखेरि हामीले 15 महिना 15 महिना मैले 15 महिना भन्नुभएको कारण चाहिँ के छ भन्दाखेरि हजुरले यसले अन्डा दिने चाहिँ हजुरलाई 18 महिनासम्म हो मजाले दिने अन्डा। तर हामीले 15 महिनापछि चाहिँ यसलाई बजार व्यवस्थापन गर्नु पर्दाखेरि चाहिँ मासु पसलमा पनि मजाले जाने भयो। 18 महिनासम्म चाहिँ हजुरलाई अन्डा चाहिँ मजाले दिइराखेको हुन्छ, तर दिए पनि उनीहरूको ढाडहरू खुइलेको हुनाले अब बजारमा व्यवस्थापन गर्न अलिकति गाह्रो हुन्छ कि भन्ने हिसाबले 15 महिनामा कटाउँदाखेरि राम्रो। किनभने यथावत हिसाबमा हामीले जुन रेगुलर जुन हिसाबमा कटाउन सकिन्छ मासुको रेट त्यही रेटमै सकियो। हजुरलाई 15 महिनामा चाहिँ यसको ढाडहरू खुइलेको पनि हुँदैन, केही हुँदैन। 15 महिनापछि चाहिँ अलिकति बुढो देखिने कुखुराहरू ढाडो खुइलिने, त्यो कारणले गर्दाखेरि अलिक बजार व्यवस्थापन गर्न गाह्रो हुन्छ कि भन्ने हिसाबले हामीले 15 महिनामा कटाइदिने अनि फेरि फर्दर बच्चाहरू हाल्ने।
सर, यो कति प्राय युवाहरू चाहिँ विदेशी हुन्छ, कति जागिर खाने सोच हुन्छ होइन हजुर? हजुरले चाहिँ खास यो कुखुरा पालन गर्ने सोच विचार रहर हो कि बाध्यता हो कि कहाँदेखि हजुरलाई आइडिया आयो हजुर?
बिएचएम गरिसकेपछि मैले होटल लाइनमा हजुरलाई 10 वर्षसम्म मैले रिजर्भेसन हेर्थेँ, त्यहाँनिर हजुरलाई अनलाइन रिजर्भेसन हेर्थेँ। अनि मलाई चाहिँ हजुरलाई बच्चैदेखि यो एग्रिकल्चरपट्टि चाहिँ मलाई बच्चादेखिको रुचि भएको हुनाले मलाई चाहिँ आफ्नै घर आफ्नै देशमा केही गरौँ न, आफ्नै मलाई चाहिँ एकदम प्यासन। तपाईँलाई हजुर बच्चादेखि एउटा एउटा भन्छ नि, अब जसले पनि एउटा एउटा केही चिज लिएर आएको हुन्छ। मलाई चाहिँ बच्चादेखि नै सानो बच्चामा म एउटा अब किसान परिवारमा नजन्मे तापनि मलाई चाहिँ यो कृषिप्रति चाहिँ एकदमै आकर्षित पहिल्यैदेखि। अनि त्यो कारणले गर्दाखेरि मैले आफ्नो अफिसियल्ली हुँदाखेरि पनि हजुरलाई के छ भन्दा मैले ब्याकग्राउन्डमा अलिकति मात्रामा मैले सानो कुखुराहरू यसो पालेर सानो उयोहरू गरेको थिएँ। अनि मलाई पछि पछि चाहिँ के लाग्यो भन्दाखेरि विदेश जानु पनि सधैँको लागि आफ्नो लक्ष्य होइन, सधैँको लागि उतै गएर बस्न सकिन्छ भन्ने पनि हिसाबले होइन। त्यो कारणले आफ्नै देशमा केही गरौँ न भन्ने हिसाबले मैले यो अध्ययन गरेर हजुरलाई कुन चाहिँ ब्रिड ठिक हुन्छ, नेपालको सुटेबल हुन्छ भनेर त्यो हिसाबमा मैले लागेर अनि अहिले चाहिँ हजुरलाई सोनाली ब्रिड चाहिँ सबैभन्दा राम्रो हुनसक्छ भनेर अहिले मेन भनेको अहिले आफू सन्तुष्टि हुनु प्लस भनेले आफूले दिएको चिज पनि अरूले दिएकोबाट अरूको राम्रो भएको, अरूले अरूको सन्तुष्टि देख्दा पनि आफूलाई खुसी लाग्दो रहेछ। त्यो कारणले गर्दाखेरि पनि मैले अब जो जो किसानहरूले दिएको छु उहाँहरू एकदमै खुसी हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि अब अहिले भनेको मेरो भावी योजना भन्नुपर्दाखेरि चाहिँ मेन भनेको आफ्नो अब यो पोल्ट्री सेक्टरमा हजुरलाई छिरिसकेपछि सबैजना कृषकहरूलाई समेटेर अलिकति देशको लागि पनि केही आफूले पनि केही योगदान दिन सकौँ। अब अहिले देशको स्थिति यस्तै छ, अब हरेक चिजमा गाह्रो छ हजुरलाई, अब कुनै चिज पनि सहज छैन नेपालमा, सबैजना अब विदेशिनु भएको छ। तर हामीले स्टार्टिङ चाहिँ सानो चिजबाट गर्नु पऱ्यो सुरुमा, त्यसको चिजहरू बुझ्नु पऱ्यो। बिचबिचमा जे पनि हामीले सुरुमा भनेको हजुरलाई पोखरीमा हजुरले हाम नफालिकन पोखरीको कति गहिराइ छ भन्ने हामीले बाहिरबाट थाहा पाउँदैन। पोखरीमा एकचोटि हामीले हाम फाल्नै पर्यो। त्यसपछि भनेको बिचमा चुनौती आउँछ, हरेक चिज सिकिँदै जान्छ।
हस् त, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको अमूल्य समय बावजुद पनि हामीलाई समय दिनुभयो र हजुरको फार्ममा आएर फेरि पूर्ण भ्रमण गर्ने चाहिँ मौका हामीलाई जुराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनमा हजुरको फार्म, हजुरको पन्छी पालन लगायत सम्पूर्ण कार्यहरू सफल हुँदै जाओस् भन्ने हामी पुर्ख्यौली टिभीको तर्फबाट हजुरलाई अग्रिम शुभकामना व्यक्त गर्दछौँ।
धन्यवाद हाम्रो समस्त पुर्खौली टिभीको परिवारदेखि लिएर हाम्रो प्रस्तोता प्रकाश सरलाई पनि धेरै धेरै धन्यवाद। मेरो फार्ममा आएर यसो दुई चारवटा शब्द राख्न अनि आफूले जानेको कुराहरू कृषक साथीहरूलाई पनि दुई चारवटा शब्द आफूले व्यक्त गर्न पाउँदाखेरि मलाई पनि धेरै धेरै खुसी लागेको छ। धेरै धेरै धन्यवाद।